मातृभूमिलाई, नेपालको माटोलाई, नेपाल आमाको अस्मितालाई जसरी समाप्त पार्ने काम गर्यो, जसरी अतिक्रमण गर्ने काम गरेको छ, पक्कै पनि यो नेपाल देशको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन। म तपाईलाई के जानकारी गराउन चाहन्छु भने हामी यो देशको नागरिक युवा भएको नाताले जब एउटा देश महासङ्कटमा पर्छ, जब हाम्रो देशको अस्मितालाई बलात्कार गर्न खोज्छन्, जब हाम्रो देशको पहिचानलाई समाप्त पार्न खोज्छन्, त्यस्ता नीति विरुद्ध, त्यस्ता प्रवृत्ति विरुद्ध हामी सम्पूर्ण चाहिँ नेपाली जनताहरू एकजुट भएर राष्ट्रको पहिचानको लागि, राष्ट्रको स्वाधीनताको लागि, नेपाली आमाको अस्मिताको लागि सम्पूर्ण चाहिँ देशप्रेमी, समाजप्रेमी, राष्ट्रसेवक साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने जसरी भारतीय दलाल सरकारले नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरूलाई आफ्नो नक्सामा पारेर मुलुकको चाहिँ स्वाधीनतालाई समाप्त पार्ने काम गरेको छ, यसका विरुद्धमा हामी 3 करोड नेपाली जनता एकजुट भएर त्यसको खबरदार गर्नुपर्छ म भन्न चाहन्छु। हिजो अस्ति मात्रै म 3 पटक नेपालको राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि, लोकतन्त्रको लागि, लोकतन्त्रको हितको लागि, गणतन्त्रको हितको लागि र नेपाली भूमिको हितको लागि जसरी म एउटा प्रहरीबाट चाहिँ गिरफ्तार भएको थिएँ, पक्कै पनि त्यो नेपाल आमाको पहिचानको एउटा चाहिँ मिनिङ बुझेर गएको एउटा युवा भएको नाताले पछिल्लो समयमा जुन खालका गतिविधि भारतीय दलाल सरकारले गरेको छ, भारतीय विस्तारवादका नीतिहरू नेपालप्रति अवलम्बन गरेको अवस्था देख्दा मलाई साँच्चीकै एउटा चाहिँ देशभक्ति भावना जागेर आउँछ कि म त्यो ठाउँमा गएर कि भारतीय सेना नेपाली के अरे भूमिमाथि, नेपाली सिमानामा जुन खालको भारतीय सेनाहरू तैनात गरेको छ, त्यसको विरुद्धमा हामी सम्पूर्ण चाहिँ देशभक्ति युवाहरू, देशभक्ति नागरिकहरू, देशभक्ति भावना भएका दिग्गज व्यक्तित्वहरू एकजुट भएर यो लडाइँमा हामी जानुपर्छ र जाग्नुपर्छ, उठ्नुपर्छ म भन्न चाहन्छु। जसरी भारतीय दलाल सरकारले जहिले पनि नेपालको भूमिलाई अतिक्रमण गर्ने, हस्तक्षेप गर्ने, हैन, नेपाली भूमिमाथि बलात्कार गर्ने जुन खालको भारतीय चाहिँ दलालहरूले गरेको छ, भारतीय सरकारले गरेको छ, यो प्रवृत्तिको विरुद्धमा, यो चाहिँ अतिक्रमण विरुद्धमा, यो हस्तक्षेपको विरुद्धमा सम्पूर्ण चाहिँ राष्ट्रसेवक साथीहरूलाई म अपिल गर्न चाहन्छु कि हामी यो विरुद्धमा लड्नुपर्छ र भिड्न तयार हुनुपर्छ भन्न चाहन्छु। पक्कै पनि अहिलेको सरकारले लिम्पियाधुरा कालापानी क्षेत्र जुन भारतीय सरकारले अतिक्रमण गरेको छ, भारतीय सेनाहरू हाम्रो भूमिमा सेना तैनात गरेको छ, खडा गरेको छ, यसका विरुद्धमा पक्कै पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एक खालको चाहिँ सशस्त्र प्रहरी पठाएको छ। पक्कै पनि यो नेपाली जनताको पक्षमा छ, नेपाली भूमिको पक्षमा छ, नेपाली आमाको अस्मिताको पक्षमा छ। तर यसो भनिरहँदा म के अपिल गर्न चाहन्छु भने सम्पूर्ण देशभक्त युवाहरू जो चाहिँ हिजो माइतीघर मण्डलमा प्रदर्शन गर्ने युवाहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु कि जब हाम्रो देशको अस्मितालाई लुटिरहेको बेला हामीले सडकबाट आन्दोलन गरेर देशको निम्ति जुन खालको एउटा बलिदान दिने सोच गरेका छौँ, देशको निम्ति जुन खालको एउटा भौतिक शरीर दिने एउटा सोच गरेका छौँ, यो सोचलाई आगामी दिनमा तपाईँले बुझ्नुहुनेछ भन्ने कुराको सन्दर्भमा त म तपाईँलाई अपिल गर्न चाहन्छु। आज म मंगल थापा, जसले एउटा देशभक्तिको भावना प्रकट गर्दछ, जसले देशको चाहिँ रक्षा गर्न चाहन्छ, नेपाली भूमिको रक्षा गर्न चाहन्छ, त्यस्ता चाहिँ सोच भएका युवाहरूलाई तपाईँले पक्कै पनि एक न एक दिन बुझ्नुहुन्छ भन्ने कुराहरूमा म ढुक्क छु। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो चाहिँ राष्ट्रियतालाई कसैले चाहिँ खलबल्याउने काम गर्यो भने, कसैले टुक्रा पार्ने काम गर्यो भने त्यसको विरुद्धमा हामी सम्पूर्ण चाहिँ युवा शक्तिहरू एकजुट भएर प्रतिकार गर्न जरुरी हुन्छ। अहिले म कसैलाई पनि आरोप र प्रत्यारोप गर्न गइरहेको छैन कि अहिले पक्ष विपक्ष भन्दा पनि, अहिले यो पक्ष त्यो पक्ष भन्दा पनि, अहिले कुनै पार्टी कुनै दलको नाउँमा आस्था राख्ने नाउँमा भन्दा पनि अब सम्पूर्ण दलहरू एकजुट भएर भारतीय दादागिरी विरुद्ध, भारतीय विस्तारवाद विरुद्ध एकजुट भएर त्यसको सामना गर्ने बेला आएको छ। यही हो बेला। यो बेलामा, यो समयमा चाहिँ हामीले मुलुकको चाहिँ भूमिलाई अतिक्रमण गरेको भूमिलाई फिर्ता गर्न सकेनौँ भने हामीलाई चाहिँ समाप्त पार्छ, माफ गर्नेवाला छैन। नेपालको स्वाधीनतालाई जुन खालको भारतीय दलाल सरकारले अपमान गरेको छ, हेपेको छ, अतिक्रमण गरेको छ, यसका विरुद्धमा सम्पूर्ण चाहिँ देशभक्त चाहिँ के अरे छोराहरू एकजुट भएर अगाडि लाग्नुपर्छ म भन्न चाहन्छु। अस्ति मात्रै म माइतीघर मण्डेला बरमलाबाट चाहिँ 3 पटक म गिरफ्तार भएको थिएँ। त्यो मेरो कुनै स्वार्थ थिएन। मेरो स्वार्थ थियो नेपाल आमाको पहिचान बस्नुपर्छ, नेपाल आमाको अस्मितालाई उचाइमा राख्नुपर्छ, नेपाल आमाको मातृभूमिलाई बलियो पार्नुपर्छ, सार्वभौम सत्तालाई रक्षा गर्नुपर्छ, स्वाधीनतालाई बलियो पार्नुपर्छ, भौगोलिक अखण्डतालाई बलियो पार्छौँ भन्ने सन्दर्भमा हामी गिरफ्तार भएका थियौँ। त्यो हामी कुनै यो वा त्यो बानामा गिरफ्तार भएका थिएनौँ। हामीले हाम्रो गिरफ्तारीले, हाम्रो भोइसले यदि मुलुकको माटो संरक्षित सुरक्षित हुन्छ भने हैन, हामी जाग्नुपर्छ, उठ्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु। आज हाम्रो देशको अस्तित्व र पहिचानलाई समाप्त जसरी पारिएको छ, लुट्ने प्रयास गरेको छ, त्यसको विरुद्धमा सम्पूर्ण देशभक्ति युवाहरू, मुलुकको हित चाहने युवाहरू, मुलुकको माटोलाई बचाउने युवाहरू एक ठाउँमा आएर चाहिँ हामी त्यसको प्रतिकार गर्न जरुरी हुनुपर्छ म भन्न चाहन्छु। आज यो देशको पहिचानले आज हाम्रो चाहिँ गौरवलाई झल्काइरहेको छ। यो मुलुकको माटोले हाम्रो गौरवलाई, हाम्रो जीवनलाई झल्काइरहेको बेला भारतीय दलाल सरकारले जुन खालको एउटा नेपालको भूमिमाथि अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ, यसका विरुद्धमा सम्पूर्ण चाहिँ देशभक्ति युवाहरू एकजुट भएर अगाडि बढ्नु हुन म हार्दिक अपिल गर्न चाहन्छु। मैले पटक पटक भनेको छु, देशको सवालमा, देशको राष्ट्रिय एकताको सवालमा कसैसँग चाहिँ सम्झौता र कम्प्रोमाइज गर्नुहुन्न भन्ने सन्दर्भमा मेरो आवाज सदैव चाहिँ बुलन्द हुनेछ, उठ्नेछ म भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज कुनै पार्टी भन्दा ठुलो देशको चाहिँ स्वाधीनता हो, राष्ट्रको भूमि हो। यो भूमिलाई कसरी चाहिँ जगेर्ना गर्ने, कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा तपाईँ हामी जाग्नुपर्छ, उठ्नुपर्छ। भारतीय दलाल सरकार विरुद्ध उठ्नुपर्छ, जाग्नुपर्छ भन्न चाहन्छु। पक्कै पनि प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूले जुन खालको एउटा चाहिँ देशभक्ति भावना देखाउनु भएको छ, यो भावनालाई हामीले सम्मान र रेस्पेक्ट गर्न सिक्नुपर्छ म भन्न चाहन्छु। जसरी अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीहरूले, चाहे त्यो काङ्ग्रेसको पालामा होस्, चाहे कुनै बाबुरामको पालामा होस्, चाहे कुनै पनि प्रधानमन्त्रीको पालामा होस्, तर उहाँले आफ्नो पालामा मुलुकको भूमिको सुरक्षाको लागि, राष्ट्रको पहिचानको रक्षाको लागि जुन खालको सशस्त्र प्रहरी कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा पठाउनु भएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छ। र उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने, हामी राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज गर्दैनौँ भन्ने जुन खालको उहाँको चिन्तन छ, विचार छ, यो विचारलाई हामीले सम्मान गर्नुपर्छ र उहाँको विचारलाई हामीले सपोर्ट गर्नुपर्छ र समर्थन गर्नुपर्छ। किनभने केपी ओली यो देशको प्रधानमन्त्री नभइदिएको भए आज राष्ट्रियताको मिनिङ नै समाप्त पार्ने स्थिति हुन्थ्यो, तर उहाँले बचाइराख्नु भएको छ। म नेपाली युवाहरूलाई के अपिल गर्न चाहन्छु भने, जब एउटा देश, जब हाम्रो देश महासङ्कटमा पर्छ, अप्ठ्यारोमा पर्छ। त्यति बेला हामीले बोलेनौँ भने, सङ्घर्ष गरेनौँ भने, त्याग र बलिदान गरेनौँ भने हामी यो देशमा बसेको कुनै औचित्य हुँदैन म भन्न चाहन्छु। आज अन्तर्राष्ट्रिय रूपमा नेपालको लिपुवा, कालापानी, लिम्पियाधुरा, कालापानी, लिपुलेखको क्षेत्रमा नेसनल इन्टरनेसनल न्युजले डिबेट गरिरहेको अवस्था छ। यो अवस्थालाई कसरी प्रायोगिक ढङ्गले, वैज्ञानिक ढङ्गले नेपाल सरकारले मुलुकको चाहिँ भूमिलाई फर्काउने भन्ने सन्दर्भमा चिन्तित हुनुपर्छ र चिन्तित भएको पनि छ। तर केही साथीहरूले देशप्रेमीको नाउँमा, राष्ट्रभक्तिको नाउँमा नेपाललाई समाप्त पार्ने, भारतीय दलालबाट चाहिँ अपरेसन हुने यस्ता किसिमका साथीले मुलुकको चाहिँ न रक्षा गर्न सक्छ न समृद्धि गर्न सक्छ म भन्न चाहन्छु। किनभने जसरी अहिले पछाडि चाहिँ अहिले विज्ञानवादीहरू आएका छन्, यस्ता तत्त्वहरूले मुलुकको विकास र समृद्धि गर्न सक्दैन भन्न चाहन्छु। हाम्रो देशको मिनिङ, एक्जिस्टेन्स र आइडेन्टिटी साँच्चै भित्रदेखि बुझेको छ भने त्यस्ता दिग्गज व्यक्तिहरूसँग म कोअर्डिनेसन, सहमति र सहकार्य गर्न तयार छु राष्ट्रियताको सवालमा। तर मंगल थापा कम्युनिस्ट पार्टीलाई माया गर्ने मान्छे हो, कम्युनिस्टको कार्यकर्ता हो। आगामी दिनमा कम्युनिस्टकै नेता कार्यकर्ता भएर म मेरो भौतिक शरीर मैले नेपाल कम्युनिस्टको सिद्धान्तलाई सुम्पेको छु, समेसित गरेको छु। केही प्रतिक्रियावादी शक्तिहरूले देशको भावनालाई नबुझेर तर देशभक्ति भावना प्रकट रहेको देख्दा मलाई आश्चर्य लाग्छ, हाँसो लागेर आइरहेछ। आज यो देशको रक्षा, यो मातृभूमिको रक्षा केवल कम्युनिस्ट सरकारले मात्र गर्न सक्छ र कम्युनिस्ट नेता कार्यकर्ताले मात्र गर्न सक्छ म भन्न चाहन्छु। हाम्रो देशको अस्तित्वलाई, हाम्रो देशको मिनिङलाई कसरी अन्तर्राष्ट्रिय इन्टरनेसनल फोरममा चाहिँ उचाइ बनाउने भन्ने सन्दर्भमा हामी चिन्तित हुनु जरुरी छ म भन्न चाहन्छु। किनभने हाम्रो देशको मातृभूमिले, भूमिले मुलुकको नागरिकलाई संरक्षित गरेको छ, सान्दर्भिक बनाएको छ, विचारक बनाएको छ, राम्रा राम्रो चाहिँ विज्ञ मानिसको रूपमा यो माटोले, यो भूमिले जन्माएको छ। यो परिस्थितिलाई, यो स्थितिलाई, यो कन्डिसनलाई हामीले बुझेनौँ भने मलाई लाग्छ यो देशको चाहिँ मिनिङले पनि हामीलाई धिक्कार छ। म तपाईँलाई अपिल गर्न चाहन्छु, म 3 दिन नेपाल आमाको माटोको लागि गिरफ्तार भएको एउटा युवा हो। यो युवाको जोस र जाँगरलाई तपाईँले एक न एक दिन बुझ्नुहुन्छ भन्ने कुराहरूमा म ढुक्क छु। तर केही चाहिँ साथीहरूले मेरो फेक आइडी बनाएर मलाई चाहिँ अघि बढ्न नदिने जुन खालको एउटा चिन्तन बनाएको छ, यो चिन्तनलाई म चिन्तनप्रति म घोर निन्दना भर्सना गर्न चाहन्छु। यो मेरो रियल आइडी हो। यो आइडीमा आएर तपाईँ मेरो फ्रेन्ड्स फलोवर बन्न सक्नुहुन्छ। जो चाहिँ मेरो फलोवरहरू छन्, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले म यो ठाउँमा आएको छु। तपाईँहरूले मलाई माया गर्यो भने म देशको परिवर्तनको लागि, लोकतन्त्रलाई बलियो पार्नको लागि, देशलाई विकास गर्नको लागि, विकासशील।